सङ्कटा विजय कामना दुःखवारिणी सर्वाङ्गिनी कायतिनी भीमनयन सर्वरोगा महादेवी। सुप्रभात, नमस्कार दर्शकबिन। ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान, हानि नोक्सान, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641। योहो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक सम्बन्धित गुरुको फोन नम्बर 98 96 36 650मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत सम्बन्धित गुरुको फोन नम्बर 98 96 36 650मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भइगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि जो कोहीको बारेमा आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान, हानि नोक्सान, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। यस टेलिभिजनमा देखाइएका स्क्रिनका नम्बरहरूमा अथवा सम्बन्धित गुरुको मोबाइल व्यक्तिगत नम्बरमा पनि सम्पर्क राखेर आफ्नो विगत, वर्तमान, भविष्यको बारेमा जानकारी दिन सक्नुहुन्छ। यस्तै आज 2082 साल भाद्र 1 गते आइतबार परेको छ। आइतबार सङ्क्रान्ति परेको छ। यस्तै सूर्य ग्रहले आज बेलुका राशि परिवर्तन गरेर कर्कट राशिबाट सिंह राशिमा जान्छन् र आज सूर्य ग्रहको बार हो र अग्नि भए घटनाहरूमा बढी प्रभावित पार्छ र सूर्य ग्रहको बार हो। यस्तै 7 गते कुशे औँसी पनि परेको छ, पिताजीको मुख हेर्ने। 10 गते 11 गते तीजका चाडपर्वहरू पनि परेका छन्। यस्तै यिनै दिन दशा ग्रह नक्षत्र कर्णभेदहरू हुन्छन् र अब आज बिहान सूर्य ग्रहले राशि परिवर्तन गर्दैनन्। आज बेलुका सूर्य ग्रहले राशि परिवर्तन गरेर के हुन्छ त भन्दाखेरिमा सिंह राशिमा जान्छन्। अब बिहान 7 बजे, 8 बजे, 9 बजे, 10 बजे जन्मिने मान्छेको तपाईको के हुन्छ त भन्दाखेरिमा भदौको 1 गते जन्मिए भन्नुहुन्छ। तपाईको सूर्य ग्रह कर्कट राशिमै रहन्छ बेलुकासम्म। सूर्य ग्रहले बेलुका 7-8 बजेपछि मात्रै राशि परिवर्तन गरेर सिंह राशिमा जान्छ। त्यसो भएको कारणले तपाईँ भदौको महिना जन्मिनुभयो, भदौको महिना जन्मेपछि सूर्य सिंह राशिमा आउनुपर्ने हो, तर हुँदैन। आज बेलुका मात्रै सूर्य ग्रहले राशि परिवर्तन गर्छन्, बिहान गर्दैन। यस्तै विभिन्न समय पद्धति, दिन दशा ग्रह नक्षत्र कर्णभेदहरूमा तपाईहरूको जन्म हुन्छ। जन्म भइसकेपछि विभिन्न फल शुभ अशुभ तपाईहरूलाई चिनाको कुण्डलीले दिइरहेको हुन्छ। त्यसो भएर तपाईँकै चिनाका कुण्डलीमा हरेक योग विधि पद्धति ग्रह दशा नक्षत्र कर्णभेदहरू मिलेर बनेको हुन्छ। यस्तै विभिन्न समय पद्धतिमा जन्मिने व्यक्तिको पनि के हुन्छ त भन्दा चिनाको कुण्डलीमा विभिन्न योग विधि पद्धति रहेका हुन्छन् र तपाईको के हुन्छ भन्दाखेरिमा अब फलानु तिथिमितिमा राम्रो नक्षत्रमा राम्रो समयमा जन्मियो भनेर हुने होइन। आकाशमा ती ग्रहका योगहरू रहन्छन्, ती ग्रहका योगहरूले तपाईहरूलाई शुभ र अशुभ फलहरू सुनिश्चित दिन्छ। तपाईका चिनाका कुण्डलीमा कस्ता कस्ता योगहरूले के के बनाउँछ भन्ने हो। जस्तो तपाईको चिनाको कुण्डलीमा यी नक्षत्र जन्मफल छ, कस्तो नक्षत्रमा जन्मेपछि तपाईलाई के हुन्छ भन्ने कुरो हुन्छ। र अर्को कुरो तपाईको यो नक्षत्र फलमा जन्मिँदाखेरि विभिन्न नक्षत्रले पनि तपाईहरूलाई दुःख कष्ट दिइरहेका छन् र यी नक्षत्रमा श्रावण, कार्तिक, पौष र चैतको महिना जन्मिँदाखेरि यी नक्षत्र शान्ति स्वस्ति गर्ने चलन परम्पराबाट भइआएको चलिआएको छ। र तपाईहरू यो जन्मिँदाखेरि अश्लेषा नक्षत्रमा जन्मियो भने केटो मान्छे केटी मान्छेको अश्लेषा नक्षत्रमा जन्मियो भने अलिकति विवाहमा समस्या बनाउँछ। तपाईको विवाह अलि 2-3 विवाह हुने, विवाहमा पति सुखमा बाधा दिने त्यो नक्षत्रले गराइरहेको हुन्छ। तपाईहरूको चिनाको कुण्डलीमा त्यस्तो अश्लेषा नक्षत्रमा तपाईहरूको जन्म भएको छ भने।
र त्यो अश्लेषा नक्षत्रको शान्ति गर्नुभयो भनेपछि तपाईहरुलाई शुभ फल दिन्छ। जस्तो शान्ति स्वस्ति तपाईले 11 दिनका दिन गर्नुभयो भने झनै राम्रो, होइन भने 27 दिनका दिन गर्नुभयो भने गण्डमूल शान्ति गर्नु भने झनै राम्रो मानिन्छ भनिएको छ। र थाहा भएन पछि थाहा पाउँदा पनि गर्दा, अचेल थाहा पाउँदा पनि गर्दा हुन्छ भनेको छ। अब आज बेलुका सूर्यग्रहले 5 बजेभन्दा पछि राशि परिवर्तन गर्छन्। अब आज भदौको 5 महिना 1 गते 12 बजे, 1 बजे, 2 बजे, 3 बजे, 4 बजे जन्मिने मान्छेको के हुन्छ त? सूर्यग्रह कर्कट राशिमै हुन्छ। र ज्योतिषीय अध्ययन गणना गर्दाखेरिमा भदौको महिना त सूर्यग्रहले राशि परिवर्तन गरेर सिंह राशिमा जानुपर्ने हो, तपाईँ भदौको 1 गते जन्मिनु भएको छ, तपाईँको सूर्य कर्कट राशिमा छ भन्छ। तर के हुन्छ त? त्यो पक्ष तिथि मितिले गर्दाखेरि सूर्यग्रहले ढिलो राशि परिवर्तन गर्ने भए आज कुनै श्रावणको महिना 32 को हुन्थ्यो, अहिले 31 नै भएर यस्तो भएको ढिलो सूर्यग्रहले राशि परिवर्तन गर्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै अब यो भाद्रको महिना सूर्य दक्षिण नारायणतिर छन्। अब भाद्रको 23 गतेदेखि पितृ कार्य सुरु हुन्छ भनिएको छ, सोह्र श्राद्ध। यस्तै पितृ कार्यमा कुनै पनि माङ्गलिक कार्यहरू गर्न मिल्दैन र गर्दा पनि गरिँदैन हामीहरूले। र पितृ कार्य कति दिनको हुन्छ भन्दा 15 दिनको लागि हुन्छ। त्यसमा मरेका व्यक्तिहरूको कार्य मात्र गरिन्छ, सोह्र श्राद्ध भनिएको छ जसलाई। सोह्र श्राद्धमा घर गृह प्रवेश र विभिन्न माङ्गलिक कार्यहरू बन्देज गरिएको छ, गर्न हुँदैन भनिएको छ। यसरी किन यो सोह्र श्राद्धमा भन्दाखेरि सूर्य दक्षिण नारायण भएपछि पृथ्वीको दिशा दक्षिणतिर मानिन्छ। त्यसो भएर पृथ्वीहरू दक्षिणतिर रहने भएको हुनाले सोह्र श्राद्धको भोलिको 15 दिनको समयमा विभिन्न माङ्गलिक कार्यहरू रोकिन्छ। कुनै ग्रह शान्ति यज्ञ आदि कर्महरू गर्न मिल्दैन भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरू जन्मिनुहुन्छ, तपाईँहरू जन्मिँदाखेरि विभिन्न एक दिनमा जन्मिनुहुन्छ। समय 12वटा राशि, 9वटा ग्रह, 7वटा बार छन्। र त्यसमा पनि तपाईँहरूको के हुन्छ भन्दाखेरि 8वटा बार बेला छन्। ती 8वटा बार बेला शुभ, अमृत, लाभ, चर, काल, रोग, उद्योग, अभिजित यी मुहुर्तहरू छन्। त्यो मुहुर्तको प्रभाव बढी पर्छ। र ग्रहहरू कतिवटा ग्रह सोगिरी, वक्री, मार्गी, अस्त, उदय, निचो, उचो छन्, त्यसको प्रभाव पनि पर्छ। र तपाईलाई कस्तो समयमा जन्मिनुभयो त्यसको प्रभाव पनि बढी पर्छ र कस्तो ठाउँमा जन्मिनुभयो। त्यसो भएर हामीले भन्छौँ तन्त्र मन्त्र यन्त्रको होइन, ज्योतिषी शास्त्र विज्ञान सम्बन्धी नै छ। जस्तो 2 2 जोड्दा 4 हुन्छ र 2 2 गुणान गर्दा पनि 4 हुन्छ। यो ध्रुव सत्य कुरा हो, यो युनिभर्स ट्रुथ भन्छ। त्यस्तै ज्योतिष शास्त्रमा पनि आकाशमा 9 ग्रह मात्र होइन, लाखौँ करोडौँ अरबौँ खरबौँ ग्रहहरू छन्, तारा मण्डलहरू छन्। र यो सूर्य, चन्द्र, मङ्गल, बुध, बृहस्पति, शुक्र, शनि, राहु, केतु मात्रै 9 ग्रह मात्रै समावेश गरियो। अन्य ग्रहहरू लामो समयसम्म एउटा राशिमा बस्छन्। जस्तो अरुणी, वरुणी, अरुणी 84 वर्ष, वरुणी चाहिँ 162 वर्ष बस्छ। कुनै पनि मानिसको आयु 162 वर्ष 84 वर्ष हुन सक्दैन। त्यसो भएको कारण अरुण वरुण ग्रहलाई पनि समावेश गरिएको छैन। अब एउटा राशि परिवर्तन गरेर अर्को राशिमा पुग्नको लागि 84 वर्ष 162 वर्ष लाग्छ। त्यस्तै आकाशमा एक ग्रह मण्डल छ र पृथ्वीमा बसेका मानिसहरूको परापूर्वकालमा सत्ययुगमा ऋषिमुनिहरूले ग्रहहरू कहिले देखिन्छन्, कहिले देखिँदैनन्, कहिले कस्ता हुन्छन्, कहिले कता हिँडेका हुन्छन्, कहिले कता दौडिरहेका छन्, यो रहस्य के हो त भनेर यसको अध्ययन गर्न थालियो। जब बच्चा जन्मिसकेपछि आँखा आकाशतिरै हेरेर ऊ टोलाइरहन्छ। त्यसो भएको कारणले अध्ययन गर्दै जाँदा यी ग्रहहरू यस्ता छन्, उस्तो छन् भनेर ऋषिमुनिहरूले परापूर्व कालमा सत्यमुनिमा लेखेर छोडे। अनि आजकलको वैज्ञानिकहरूले यसैको अध्ययन गरिरहेका छन्। हो कि नै त, कसरी हो त? शुक्र चन्द्रमा जल तत्त्व भन्छ, सूर्य मङ्गल अग्नि तत्त्व भन्छ, यो बुध पृथ्वी यी ग्रहहरू पहेँला हरिया सेता छन् भनेर लेखे, के छ त यसमा अध्ययन गरिरहेका छन्, अझसम्म सिद्धिएको छैन। त्यसो भएर यो शोधखोज र अध्ययन अनुसन्धान गरेर कहिले पनि सिद्धिँदैन। के हुन्छ त यो प्रकृतिले के हुन्छ भन्दाखेरि जति अगाडि बढे पनि ठाउँ छ। त्यसो भएर पृथ्वी ब्रह्माण्ड, मान्छे पृथ्वी छोडेर चन्द्रमामा जग्गा किने। त्यसो भएको कारणले के हुन्छ त भन्दाखेरिमा यी कुराहरू के हुन्, रहस्यमय नै हुन्छ। झन्झन जानु झन्झन जान्न मन लाग्ने कठिन परिस्थिति पनि बनाउँछ। त्यसो भएर यिनै दिन दशा ग्रह नक्षत्र कर्णवेदहरू तपाईँहरूको चिनाको कुण्डलीमा रहेका हुन्छन् र तपाईँको चिनाको कुण्डलीमा शुभ अशुभ फलहरू दिइरहेका हुन्छन्। तपाईँको कर्म, जन्मे कर्मदेखि मृत्युको कर्मसम्म पनि त्यहाँ 12वटा कोठा 9वटा ग्रहले उल्लेख गरेकै छ। तपाईँले कति वर्षमा बिहा गर्ने, कति वर्षमा जन्म दिने, मातापितालाई गुमाउने, कति वर्षमा चोटपटक लाग्ने, कति वर्षमा तपाईँको सन्तान हुने, कति वर्षमा तपाईँले घर बनाउने, जग्गा किन्ने, कति वर्षमा तपाईँको जागिर हुने, कति वर्षमा नहुने, कति वर्षमा विदेश जाने, कति वर्षमा नजाने, कति वर्षमा श्रीमतीलाई गुमाउने, कति वर्षमा तपाईँले विवाह गर्ने, त्यो सबै कुराहरू तपाईँको यथेष्ट विवरणहरू त्यो 12वटा कोठा 9वटा ग्रहले बताइरहेको छ तपाईँको चिनाको कुण्डली। त्यसो भएको कारणले तपाईँको कर्म र उद्देश्य आफूलाई चिनिएन भने गाह्रो हुन्छ। आफ्नो दिन दशा ग्रह नक्षत्र कर्णभेदहरूले के हुन्छ, शुभ र अशुभ फल दिन्छ। त्यसो भएर हामीले तपाईँलाई भन्छौँ, विदेश गए बबालसँगै, नेपाल भए कपालसँगै, कर्म गए बर्मसँगै भन्छ। तपाईँ जहाँ जानुहुन्छ तपाईँको कर्म त्यहीँ जान्छ, तपाईँ जहाँ जानुहुन्छ जहाँ हिँड्नुहुन्छ तपाईँको छाया त्यहीँ जान्छ। त्यसो भएर यो जीवन पद्धतिमा जन्मिसकेपछि तपाईँले जे कर्म गर्नुहुन्छ, जहाँ जानुहुन्छ, तपाईँको दिन दशा ग्रह समय पद्धति त्यही नै पुग्ने हो कि तपाईँसँग सँगसँगै हिँडिरहेका हुन्छ। त्यसो भएर यी तपाईँका चिनाका कुण्डलीमा 9वटा ग्रह छन्, 9वटा ग्रह क्रमशः चलिरहेका हुन्छन्। हामीले के छ त भन्दा धेरै बुझ्नुपर्ने कुराहरू के हुन्छन्, विभिन्न व्यक्ति समय पद्धति अनुसारमा विभिन्न समयमा मान्छेले कसैले मेरा दिन दशा ग्रहहरू छैन होइन सिद्धिसक्यो भन्नुहुन्छ, त्यो कुरा तपाईँको के हुन्छ भन्दाखेरिमा धेरै प्रभावहरू पर्छ। जस्तो तपाईँहरूको चिनामा एकदेखि अर्को ग्रह पालै पालो चलिरहेका हुन्छन्, ती ग्रहहरू चल्दाखेरि विभिन्न शुभ अशुभ फलहरू पनि दिन्छन् तपाईँहरूको चिनाको कुण्डली। यस्तै गर्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै गर्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारणमा जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाईँ ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861163536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाईँ ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाईँ ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861163536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाईँ ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै गर्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो।
यस्तै तपाईहरुका चिनाका कुण्डलीमा पनि हरेक योग विधि पद्धति ग्रह दशा नक्षत्र कण भेदहरू मिलेर तपाईहरुको चिनाको कुण्डली बन्छ र तपाईको चिनाको कुण्डलीले शुभ र अशुभ फलहरू दिन्छ तपाईहरुलाई। यस्तै विभिन्न समय पद्धति अवस्था व्यवस्था अनुसार मानिसलाई विभिन्न योग बनाएर विभिन्न लटरी डिबी चिट्टाहरू पनि पर्छ र कुनै मानिसलाई अचानक धनप्राप्तिको योग पनि हुन्छ। त्यसो भएर तपाईहरुका यी चिनामा यस्तै ग्रहहरू भए यस्तै ग्रहहरूले शुभ फल दिन्छ तपाईहरुको चिनाको कुण्डली। कुनै मानिसलाई थोरै मिहिनेत गर्दा पनि धेरै सफलता प्राप्त हुन्छ भने कसै मानिसलाई धेरै मिहिनेत गर्दा पनि कम सफलता प्राप्त हुन्छ। त्यसो भएको कारणले के हुन्छ, तपाईकै चिनाका कुण्डलीमा ती योगहरू बनेका हुन्छन्। जस्तो चिनाको कुण्डलीमा तपाईको सप्तम स्थानको मालिकसँग पापी ग्रह बस्यो भने दुई विवाह हुनेछन् अथवा विवाहमा अवरोध गर्नेछ भनेको छ। सप्तम स्थानको मालिक निचो भएर बस्यो, लग्नमा चौथोमा पञ्चममा पापी ग्रह बस्यो भने बिहा गरे पनि सन्तान हुन गाह्रो हुन्छ भनेको छ शास्त्र। अब भाग्य कति कति वर्षमा भाग्य उदय हुन्छ भने 16 वर्षदेखि ऋषि मुनिहरूले भाग्यको समय तोकेका छन्। तपाईहरुलाई त्यो हामीले ज्योतिषले तोकेको होइन। भाग्यमा फलानु यो ग्रह यो बस्यो भने 16 वर्षदेखि 22 वर्षमा 24 वर्षमा भाग्यमा फलानु ग्रह बस्यो भने 16 वर्षदेखि 25 वर्षमा, 16 वर्षदेखि 24 वर्षमा, 16 वर्षदेखि 28 वर्षमा, 16 वर्षदेखि 32 वर्षमा, 16देखि 28देखि 32मा, 32देखि 36मा, 36देखि 42मा, 42देखि 58मा यी तोकिएका छन्। तपाईँका भाग्यमा कुन ग्रह बसेर कस्तो फल दिने भन्ने कुरो। र तपाईँले त मेरो भाग्य उदय त 22 वर्षमा 18 वर्षमा हो, म चाहिँ जागिर खाइसकेँ भन्नुहुन्छ। तपाईँको अब विवाह हुन ढिलो हुने हो कि सन्तान हुन ढिलो हुने हो कि प्रमोसन हुन ढिलो हुने हो कि राज्यले दिनुपर्ने सेवा सुविधा दिन ढिलो गर्ने हो कि, तपाईँको त्यो सुनिश्चित हुन्छ तपाईँहरूको चिनाको कुण्डली। यस्तै अब भाग्यको मालिक केन्द्रपति बस्यो भने कति वर्षदेखि कति वर्षमा भाग्य उदय हुने, भाग्यको मालिक त्रिकोणमा बस्यो भने, भाग्यको मालिक त्रिकोणमा छ भने, भाग्यको मालिक त्रिक स्थानमा छ भने कति वर्षमा भाग्य उदय हुने भन्ने कुरो हुन्छ तपाईँहरूलाई चिनाको कुण्डली। र तपाईँहरूको चिनाको कुण्डलीमा लग्नको मालिक भाग्यमा बस्यो, भाग्यको मालिक लग्नमा बस्यो भने कस्तो शुभ फल दिन्छ भन्ने कुरो हुन्छ। लग्नको मालिक आय स्थानमा 11मा बस्यो, 11औंको मालिक लग्नमा बस्यो भने कस्तो फल दिन्छ भन्ने कुरो हुन्छ। अब तपाईँहरूको चिनाको कुण्डलीमा 11औं स्थानको मालिकसँग शुक्र ग्रह उच्च भएर बस्यो केन्द्रपति भने कस्तो फल दिन्छ भन्ने कुरो हुन्छ तपाईँहरूको चिनाको कुण्डली। यी तपाईँहरूको चिनाको कुण्डलीमा सूर्यग्रहण कसरी बन्छ, चन्द्रग्रहण कसरी बन्छ, गुरु चण्डाल दोष, अमात्य योग र तपाईँहरूको चिनाको कुण्डलीमा विष योग पनि बन्छ, धन मुक्ति योग पर्छ, गजकेशरी योग पर्छ, शुक्र र चन्द्रमाले मालव्य, यी ग्रहका योगहरू हुन्छन्। जस्तो मङ्गल ग्रहबाट रोचक नाम गरेको राजयोग पर्छ, बुध ग्रहबाट भद्र नाम गरेको राजयोग पर्छ, बृहस्पति ग्रहबाट हंस नाम गरेको राजयोग पर्छ, शुक्र ग्रहबाट मालव्य नाम गरेको राजयोग पर्छ, शनि ग्रहबाट शश नाम गरेको राजयोग पर्छ तपाईँहरूको चिनाको कुण्डली। यस्तै तपाईँहरूको राहु केतुबाट पनि राजयोग पर्छ, राहु केतुबाट पनि चक्रवती राजयोग पर्छ, चक्रवती राजयोग बनाइदिएको हुन्छ। यो तपाईँको चिनाको कुण्डलीमा महालक्ष्मी योग हुन्छ, अनि लक्ष्मी योग महालक्ष्मी योग हुन्छ, महाधननायक हुने बनेका हुन्छन् 7वटा सूत्र तपाईँको यो 9वटा ग्रहबाट। सूर्यबाट पनि महाधननायक बन्छ, चन्द्रमाबाट बन्छ, मङ्गलबाट, बुध बृहस्पति शुक्र शनिबाट पनि बन्छ। यस्तै तपाईँहरूको चिनाको कुण्डलीमा चतुर्सागर योग बन्छ, बासुमती योग बन्छ र पश्चिम चतुर्सागर योग बन्छ। तपाईँहरूको चिनाको कुण्डलीमा मालिका योग हुन्छ। मालिका योग 12 प्रकारको हुन्छ, लग्न मालिकादेखि 12औं मालिकासम्म बन्छ तपाईँहरूको चिनाको कुण्डली। माङ्गलिक योग हुनुहुन्छ तपाईँ, मङ्गल ग्रह 1मा 4मा 7मा 8मा 12मा यी 5वटा कोठामा मङ्गल बस्यो भने माङ्गलिक योग हुन्छ। अब यो लग्नमा बस्यो, चौथो स्थानमा बस्यो, अष्टममा बस्यो, 12औंमा बस्यो, तपाईँको 4 3 7 8 भएर बस्यो भने, 2 भएर बस्यो भने माङ्गलिक योग हो।
1 लेखेर बस्यो, 8 लेखेर बस्यो, 10 लेखेर बस्यो भने माङ्गलिक दोष लाग्दैन। तपाईँहरूले त्यसरी बुझ्नुपर्छ। अब माङ्गलिक योग छ, तपाईँको चन्द्रमा उच्चको भएर केन्द्रपति बस्थ्यो वृख राशिमा भने माङ्गलिक दोषै लाग्दैन। शनि ग्रह 1मा 4मा 7मा 9मा 12मा छ भने माङ्गलिक दोषै लाग्दैन। सबै माङ्गलिक हुन्छ भनेर मात्रै हुन्छ र त्यो माङ्गलिक योगले विवाह छिटो गराउँछ अथवा ढिलो गराउँछ, विवाहमा अवरोध गराउँछ, रक्त सञ्चार गराउँछ, सर्जरी अपरेसन चोट पटक दुर्घटना गराउँछ, छाला सम्बन्धी समस्या ल्याउँछ, विभिन्न मुद्दा मामलो सम्बन्धी रक्त सञ्चार क्यान्सर सम्बन्धीको समस्या ल्याउँछ, शरीरमा रगत सर्कुलेसनको प्रब्लम गराइदिन्छ मङ्गल ग्रहले। मान्छेले धेरै बिहा गर्छ भन्ने कुरो होइन। जस्तो तपाईँको भद्र नाम गरेको राजयोग छ, बुध ग्रह 6 लेखेर लग्नमा बसेको छ भने तपाईँ माङ्गलिक भए पनि दोष लागेन। माङ्गलिक दोष भङ्गाउने विधि पनि धेरै छ। यस्तै हामीले विवाह गर्दाखेरि विभिन्न नाडी पर्छ। नाडी 4 जात 36 वर्ण छन्। 4 जात भनेको ब्राह्मण, वैश्य, क्षेत्री, शूद्र, 4वटा जात। ब्राह्मणलाई नारी दोष लाग्छ, नाडी परे पनि अन्य व्यक्तिले विवाह गर्न मिल्छ। बाहुन जातिमा मात्रै नारी परे विवाह गर्नु हुँदैन, अरूमा सबमा मिल्छ। ब्राह्मण जातिमै नारी पऱ्यो हेराउँदाखेरि, तर चाहिँ कुन नक्षत्रमा जन्मिएपछि नारी दोष, नारी दोष नलाग्ने 9वटा नक्षत्र छन्। यी 9वटा नक्षत्रको पनि शान्ति स्वस्ति गर्ने चलन छ। जस्तो मघा नक्षत्रको, अश्विनी नक्षत्रको, रेवती नक्षत्रको, आद्रा नक्षत्रको, मूल ज्येष्ठा विशाखा अश्लेषा, यो मूल नक्षत्रमा जन्मियो भने अश्लेषा ज्येष्ठा विशाखा नक्षत्रमा जन्मे पनि, अब विशाखा नक्षत्रमा केटी मान्छेको जन्म भयो भने देवरलाई हानि नोक्सानी पुर्याउँछ बिहा गरेर जाने घरमा। ज्येष्ठा नक्षत्रमा केटीको जन्म भयो भने जेठाजुलाई हानि नोक्सानी पुर्याउँछ विवाह गरेर जाने घरमा, कि जेठाजु नभएको घरमा बिहा गर्नु पर्यो। यस्तै मूलमा पऱ्यो भने सन्तान दिन गाह्रो गर्छ। यो पनि पहिलो दोस्रो तेर्सो पाउहरूमा रहेको छ। त्यो कुन पाउमा जन्मेपछि शान्ति गर्ने र कुन महिनामा जन्मेपछि भन्ने छ फेरि। अब तपाईँलाई मूल पऱ्यो, तपाईँ कार्तिकको महिना जन्मिनुभयो, श्रावण चैतको महिना पौषको महिना जन्मियो दोष लाग्छ, अघि पछि जन्मेको दोषै लाग्दैन। त माघको महिना जन्मिनुभयो दोषै लागेन। त्यसै अश्लेषा नक्षत्र मान्छेलाई विकृतिमा लगाउने हुनाछ। जस्तो शास्त्रमा त नराम्रो कुराहरू लेखिएका छन्, धेरै विवाह गर्ने समस्या बनाउने, विवाह बन्धनमा घरबार हुन गाह्रो हुने अश्लेषा नक्षत्रमा जन्मियो भने मान्छेलाई नक्कले बनाइदिन्छ भनेको छ। त्यसो भएर त्यो पनि नक्षत्र पनि छन्, ती चारवटा नक्षत्र पहिलो दोस्रो तेर्सो चौथोमा छ अश्लेषा नक्षत्रको, ती नक्षत्रका पाउहरू छन्। यस्तै महिनाहरू पनि छन्, 12 महिनामा जन्म, कुन महिनामा जन्मेको मान्छेको कस्तो आनी बानी हुन्छ त्यहाँ गुरुहरूले युट्युबमा हालिरहनु भएको छ। यो वैशाखमा जन्मिने मान्छे यति राम्रा हुन्छन्, यस्तो हुन्छन् भन्छ, जेठमा जन्मिने मान्छे यस्ता हुन्छन् उस्तो हुन्छन् भन्नुहुन्छ। अब तपाईँ वैशाखको महिना जन्मिनु भयो, सूर्य ग्रह त मेष राशिमा रहन्छ, त्यही सूर्य र चन्द्रमा त्यहीँ बसेको छ, चन्द्रमा र राहु त्यसैमा बसेको छ, त्यो त समस्या बनिगयो त्यहाँ। त्यो वैशाखमा जन्मिँदैमा त ज्योतिषले भनेअनुसारको हुँदैन कि। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो
गुरु नमस्कार।
हेलो नमस्कार।
म चाहिँ एकराज कोइराला बोल्दैछु।
हजुर, जन्ममिति बताउँ हजुर।
2056
हजुर,
माघ महिना
माघ भनेको 10 महिना
3 गते
3 गते, समय भन्नुहोस्।
बिहान 9:30 बजी, बिहान 9:30।
हजुर, 9 बजेर 30 मिनट, जन्म जिल्ला
ओखलढुङ्गा।
9 बजेर 30 मिनट, जन्म जिल्ला ओखलढुङ्गा, 56 24 25 26 वर्षको हुन लाउनु भयो होइन?
हजुर।
25 वर्षको भयो, 25.5 वर्ष होइन त?
हजुर,
के बारको जन्म? यहाँ त सोमबारको जन्म आउँछ त।
सोमबार नै हो।
वृख राशि, कृतिका नक्षत्र, वृख राशि हेर्नुहुन्छ।
हजुर।
तपाईँको सरकारी जागिर हुँदैन भन्छ त, अस्थायी जागिर खाने, अब केही टेक्निकल पढे हुन्छ हजुर, नत्र अस्थायी जागिर खा भन्छ त।
हजुर, म बाहिर बाहिर नै काम गरिरहेको छु। सो अब घर परिवार, पढाइ त पढाइ, त्यो सँगसँगै अब
तपाईँको सुन्नु सुन्नु सबै कुराहरू आउँछ। तपाईँको थाई जागिर खाने हो भने ग्रह शान्ति गर्नुहोस्। अहिले तपाईँ नेपालमै हुनुहुन्छ होइन?
हजुर।
तपाईँको अस्थायी प्रोजेक्टको सङ्घ संस्थाको जागिर हो। सूर्यग्रहणले सरकारी जागिरमा समस्या आउँछ भन्छ। तपाईँले अहिले त अस्थायी जागिर खाएको हुनुपर्छ भन्छ त।
हजुर हो।
यो टेलिभिजन हेर्दै गर्नुहोस्, बिहा पनि गर्नु आएन कि?
हजुर।
ल यो टेलिभिजन हेर्दै गर्नुहोस्, के के गर्ने, सरकारी जागिर खाने, विदेश जाने सब कुराहरू हुन्छ। यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2056 साल 10 महिना 3 गते सोमबार परेको छ। कृतिका नक्षत्र चौथो चरण एबाट नाम उठेको छ। कृतिका नक्षत्र चौथो चरण एबाट नाम उठेको छ। राशिमा वृख राशि छ। अब ईबाट एबाट ओबाट नाम आउँछ। गुरुले ब बा बीबाट बालेन्द्र, विकास, विनोद, बुद्धि, विवेक, वेदराज राखेको छ, त्यो मलाई थाहा छैन। अब यहाँ सफ्टवेयरले चाहिँ बनाउँदाखेरिमा एबाट ईबाट ओबाट नाम आउँछ, अ आएको। वृख राशि हेर्ने कृतिका नक्षत्र। अब तपाईँको चिनाको कुण्डलीमा कस्तो योगले तपाईँलाई के दिइरहेको छ भन्दाखेरिमा तपाईँको लग्न स्थानमा मङ्गल, तपाईँ माङ्गलिक हुनुहुन्छ, तपाईँलाई माङ्गलिक दोष लाग्छ। किन? लग्न स्थान मङ्गल शनिको घरमा 11 लेखेर बसेपछि माङ्गलिक भइन्छ भनेको छ। माङ्गलिक योगले गऱ्यो भने अल्छीपना बढी लाग्छ, छिटो निर्णय गरिन्छ, आफू पछि पछुताउनुपर्छ। लग्नको मङ्गलले रक्त सञ्चारको समस्या आउँछ, अल्छीपनाहरू बढी दिन्छ भनेको छ, एक्टिभिटिजमा कम गराउँछ। दोस्रोमा कुनै ग्रह छैन। तेर्सो स्थानमा बृहस्पति शनि छ। तेर्सो स्थानको शनिले विदेश जानुपर्छ। तेर्सो स्थानको बृहस्पति र शनिले विवादित योग हुन्छ, विवादै विवाद हुन्छ भनेको तपाईँ झगडा गर्नुहुन्छ, विवाद आउँछ भन्न खोजेको होइन। पढ्दै गयो 1 नम्बर 2 नम्बर नपुगेर डिभिजन फुत्किने, एउटै विषय लाग्न सक्ने, अथवा काहीँ घर जग्गा जमिन किनो कुरोकानी नमिल्ने, अथवा जागिर खान गयो लोकसेवामा पहिलो पेपरमा निक्लिने, दोस्रोमा ननिक्लिने, इन्टरभ्यूमा फालिदिने। यो बृहस्पति र शनिले बहुत अवरोध गर्छ। बृहस्पति भनेको के हो? विद्या, बुद्धि, धन, सम्पत्ति। त्यसैमा शनि आफ्नै सम्पत्तिमा विवाद आउने, विदेश जाँदा भिसा रिचेक हुने। यो शनि र बृहस्पति विवादित योगको शान्ति गर्नुहोस्, मङ्गलिक योगको शान्ति गर्नुहोस्। चौथो स्थानमा चन्द्रमा उच्चको छ। चौथो स्थानको उच्चको चन्द्रमाले सुख समृद्ध बनाउँछ, प्रचुर मात्रामा धन दिन्छ, सवारी साधन सबै हुन्छ भनेको छ। पञ्चममा कुनै ग्रह छैन। छैटौँ स्थानमा राहु छ। बाह्रौँ स्थानमा केतु छ। दुश्मन लाग्न दिँदैन, दुश्मनलाई हानि नोक्सानी पुर्याउँछ भन्छ। सप्तम अष्टम नवममा कुनै ग्रह छैन। दशौँ स्थानमा शुक्र छ। दशौँ स्थानको शुक्रले स्वास्थ्य क्षेत्रतिर, IT engineer क्षेत्रतिर, शिक्षक, एकाउन्टेन्ट, अडिटर, गायन कला क्षेत्रतिर लान्छ। दशौँ स्थानको शुक्रले मान्छे सुन्दर राम्रो पनि गराउँछ। शुक्र र चन्द्रमा लटरी, डिबी, चिट्टाहरू पनि पर्न सक्छ, डिपेन्डेन्ट भिसा पनि आउन सक्छ। 11मा कुनै ग्रह छैन। 12औँ स्थानमा सूर्य, बुध, केतु। 12औँ स्थानमा सूर्य र बुधले बुधादित्य योग सरकारी जागिर दिन्छ। सूर्य र बुध के छ? शनिको घरमा छ। जागिर हुन, थाई जागिर हुन गाह्रो, अस्थायी जागिर। केतु र सूर्य सूर्यग्रहण, राज्यले दिनुपर्ने सेवा सुविधा दिँदैन। सूर्यग्रहणले जन्म दिने पिताको स्वास्थ्यमा समस्या आउँछ। पिताको थाई जागिर छ भने सर्जरी अपरेसन हुन्छ। पिताको थाई जागिर हुन दिँदैन। पहिलो कुरा। दोस्रो नम्बर भए पनि पिताको स्वास्थ्यमा समस्या ल्याउँछ, पितालाई छिटो हानि नोक्सानी पुर्याउँछ। 12औँ स्थानमा केतु र बुध प्रेतयोगले बनिसक्यो, काम बिग्रिन्छ, विदेश गए फर्केर आउनुपर्ने, खाएको जागिर छोड्नुपर्ने, बिहा गर्यो घरबार बिग्रिने, सन्तान भए खेर जाने, केतु र बुध प्रेतयोग। 12औँ स्थानमा बुधले पार्टनरसिपमा व्यवसाय गर्यो भने हिरोबाट जिरो बनाइदिन्छ भनेको छ। 12औँ स्थानमा केतु र सूर्य सूर्यग्रहण, केतु र बुध प्रेतयोगको शान्ति गर्नुहोस्। लग्नमा मङ्गलको माङ्गलिक योगको शान्ति गर्नुहोस्। शनि र बृहस्पति विवादित योगको यी छवटा ग्रहको शान्ति गर्नुहोस्। मङ्गल ग्रहको, शनि ग्रहको, बृहस्पति ग्रहको, सूर्य ग्रहको, केतु ग्रहको र बुध ग्रहको, यी ग्रहको शान्ति गर्नु भने तपाईँलाई थाई जागिर खान चाहनुहुन्छ, थाई जागिर हुन्छ। होइन म त अमेरिकै गएर बस्न चाहन्छु भनेपछि डिबी चिट्टा अमेरिका पनि गइन्छ, अब कोही केटीले पठाइदिन सक्छ। अहिले तपाईँ अस्थायी जागिर खाइरहनु भएको छ। अहिले तपाईँलाई बृहस्पति ग्रह चल्यो, मङ्गला पिङ्गला धान्य ग्रह चलेपछि धनधान्य बहुरत्न लाभ भन्छ। 21 वर्षदेखि 27 वर्षभित्र बिहा गर्नु, जागिर खानु, घर बनाउनु, जग्गा किन्नु, राम्रो शुभ फल, धेरै ठाडा राम्रा राम्रा शुभ सन्देशहरू आउनु भन्छ। अब तपाईँले यसलाई बुझ्नुभयो भने नाइ अब कोही केटी आएछन् दिएछन्, ए म त अहिले बिहा गर्दिनँ पछि गर्ने न्यु खोज्नुभयो भने 27 वर्षदेखि उता तपाईँलाई के ग्रह चल्छ भनेपछि भ्रामरी ग्रहले भोक भङ्ग गरी हानि नोक्सानी पुर्याउँछ, चोटपटक दुर्घटना हुन्छ।
विदेश हिँड्न मन लाग्छ, बिहा गरे घरबार हुन गाह्रो, घरबार भए सन्तान हुन गाह्रो, सन्तान भए घरबार भए पति सुखमा बाधा भन्छ। 13 वर्षदेखि 21 वर्षमा सङ्कटा ग्रह चलेको थियो, घर गृह चेन्ज गर्नु, टाढा यताउता भने अहिले राम्रो ग्रह चलेको छ। 27 वर्षमा बिहा गर्ने, जागिर खाने, लोकसेवा दिने। अब लोकसेवा दिए पनि के गर्ने हो, नाम निक्लिन गाह्रो हुन्छ, दिनै मन लाग्दैन, सूर्यग्रहण छ, सूर्यग्रहणले राज्य, त्यसो भएको कारणले त्यो ग्रह शान्ति गर्नु भने राम्रै हुन्छ, नत्र भने चाहिँ बृहस्पति शनि मिल्नु, सूर्यग्रहण हुनु अलिकति नराम्रो, माङ्गलिक। तपाईँले सूर्यग्रहण नहेर्नु होला, यदि हेरिसक्नु भएको छ भने छिटो शान्ति गर्नु। सूर्यग्रह हेऱ्यो भने आँखामा चस्मा लाउनु पर्ने हुन्छ, आँखाको समस्या आउँछ, आफ्नो जन्मदिनै मातापितालाई रक्त सञ्चारको समस्या आउँछ, आफूले बिहा गरेर ल्याउने घरमा श्रीमतीका मातापिता नभएको, सासू ससुरा नभएको घर पर्न सक्छ, रोगी ऋणी भन्छ चिनाको कुण्डली। अब अहिले बृहस्पति ग्रह चलेपछि राम्रो हुन्छ भनेको छ। अब 27 वर्षको समय भनेको तपाईँको बेटर समय छ, यो तपाईँको हातको समय हो। अब हातमा आएको समयलाई, अब आफ्नो वरिपरि घुमिरहेको समयलाई चिन्नुहुन्छ चिन्नुहोस्, नचिनेपछि गाह्रो हुन्छ पछि। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूका चिनाका कुण्डलीमा हरेक योग छन्, ती योग विधि पद्धति ग्रह दशा नक्षत्र कर्ण भेदहरूले तपाईँलाई शुभ अशुभ फलहरू दिन्छ। हामी पृथ्वीमा जन्मिन्छौँ, हामी पृथ्वीमा जन्मिसकेपछि हामी आँखाले देख्ने कुरालाई विश्वास गर्दैनौँ, हामीले आँखाले नदेख्ने कुरालाई मात्र विश्वास गर्छौँ। कलियुगमा हामी कसरी आँखाले नदेख्ने कुरालाई विश्वास गर्छौँ त भन्दाखेरिमा कुनै मान्छे डाक्टर पनि होइन, उसले कुनै शास्त्र पढेको पनि छैन, उसलाई ज्ञानको कुरा, धर्मको कुरा, शास्त्रको कुरा सम्बन्धी थाहा पनि छैन। एउटा मन्त्र जानेको छ, जस्तो एउटा बोक्सी फुक्ने मन्त्र जानेको छ, अथवा एउटा चाहिँ मोहनी लगाउने मन्त्र जानेको छ, अथवा एउटा सातो फुक्ने मन्त्र जानेको छ भने चाहिँ उसले चाहिँ मैले 100वटा 1000वटा मन्त्र जानेको छु भन्छ। उसँग तत्त्व ज्ञान केही पनि छैन, तर उसले मान्छे छोइदिएपछि ठिक भएको छ। अब उसले चाहिँ के गरेछ, मान्छेलाई चाहिँ तपाईँलाई मसान लाग्छ, तपाईँको पासपोर्ट आउँछ, तपाईँको आउँदैन, तपाईँको भिसा रिजेक्ट हुन्छ भनेपछि भएको छ। किन त? उसको ग्रह नै त्यस्तो हुन्छ, उसलाई त्यसरी नै खाना लेखेको हुन्छ कि हो। त्यसो भएर हामी त के भन्छौँ भन्दाखेरिमा तपाईँको विभिन्न समयमा दिन दशा ग्रहले दुःख दिन्छ। तपाईँ विदेश उपचार गर्न जानुहुन्छ, नेपालमा नभएर विदेश उपचार गर्न जानुहुन्छ। विदेश उपचार गर्न गए पनि ठिक नभएर फर्केर आउनु भने कुनै माता कहाँ, कुनै धामी कहाँ, कुनै ज्योतिष कहाँ लगेर खरानी उडाइदिए ठिक हुन्छ, कुनै एउटा सिटामोलले ठिक हुन्छ। त्यो समय आउँछ कि त्यो ग्रहले तपाईँलाई कति वर्षमा दुःख दिने, कति टाइमसम्म दुःख दिने, अनि छोड्ने या छोड्दै नछोड्ने। त्यसो भएर पीर चिन्ता लिनु पृथ्वीमा जन्मिसकेपछि आवश्यक होइन। पीर चिन्ता त लिएर साध्य पनि छैन। त्यसो भएर सबैभन्दा पहिला मान्छे सफल बन्नको लागि दुईटा कुराको आवश्यक पर्छ। एउटा पूर्ण विश्वास लिनुहोस्, एउटा नियमपूर्वक अभ्यास गर्नुहोस्। नियमपूर्वक अभ्यास गर्नुभयो र पूर्ण विश्वास लिनुभयो भने के हुन्छ भन्दाखेरिमा तपाईँ सफल हुनुहुन्छ, नत्र सफल बन्न सकिँदैन। अब विश्वासै छैन भनेपछि कहाँबाट गर्ने? त्यसो भएर भगवान् भन्नुहुन्छ पृथ्वीमा असम्भव भन्ने चिज केही पनि छैन, पृथ्वीमा सब चिज छ, अमृत पनि छ, विष पनि छ। अब विष पनि मान्छेले बनाइरहेछ, केही जनावर, पशु पंक्षी, चराचुरुङ्गी, किरा किर्मेला, मानव जीवन। अब कुनै पशु जनावर किरा किर्मेलालाई त विष खुवाइदिएपछि मर्ने, छर्किदिएपछि तर मान्छेलाई फेरि केही नहुने, असर मात्र गर्ने, ठिक भइहाल्ने, त्यस्तो चिज पनि बनेका छन् पृथ्वीमा। त्यसो भएर यो पृथ्वी भनेको एउटा के हो भन्दाखेरिमा पृथ्वीमा अमृत र विष हुन्छ। तर मान्छेले आफ्नो समयलाई चिनिएन भने मान्छे के हुन्छ? मान्छे पढो भनेर कहिल्यै पनि हुँदैन, म कानुन विशेषज्ञ हुँ भनेर पनि हुँदैन कि म राजनीतिक विशेषज्ञ हुँ भनेर पनि हुँदैन, म चोर फट्टा चण्डाल हुँ, म अहिले जेलमा बसेको छु भनेर पनि हुँदैन। दिन भोलि बिहान राम्रो आयो भने त्यो जेलबाट निक्लेर देशको प्रधानमन्त्री राष्ट्रपति बन्न पनि सकिन्छ। ती दिन दशा ग्रहले सबभन्दा राम्रो उपाय भनेको त के हुन्छ भने बिग्रेको मान्छेलाई सपार्ने औषधि भनेको त माया, प्रेम र स्नेह मात्रै हो अरे। त्यसो भएर तपाईँ जति कडा प्रस्तुत हुन्छ ऊ उति कडा प्रस्तुत हुन खोज्छ।
त्यसो भएर यो पृथ्वीमा जन्मिसकेपछि के गर्नुपर्छ त भन्दाखेरिमा कुनै पनि मान्छेले आफ्नो जिम्मेवारी पाएन र आफ्नो योग्यता अनुसारको कर्म गर्न पाएन, काम पाएन भने मान्छे बिग्रिन्छ। त्यसो भएर काम भन्ने कुरा कहिल्यै पनि सानो र ठुलो हुन्न, पसिनाको रङ हुन्न। पसिना जस्तो मान्छे छ त्यस्तो शरीरमा त्यस्तै पसिनाको रङ हुन्छ। पानीको पनि काहीँ रङ हुन्छ त हुँदैन। जस्तो भाँडामा हालो त्यस्तै हुन्छ। रातो भाँडामा हाले रातै देख्न खोज्छ, हरियोमा हाले हरियो देख्न सक्छ, सेतो भाँडामा हाले सेतै देख्न सक्छ। त्यसो भएर पानीको पनि के हुन्छ त रङ हुँदैन। र पानी पनि के छ भने जस्तो भाँडामा हालो त्यस्तै आकार बन्छ कि हो। त्यसो भएको कारणले के हुन्छ भन्दा हामी पृथ्वीमा जन्मिसकेपछि यो जीवनलाई जस्तो बनाउन चाहनुहुन्छ त्यस्तै बन्छ। तपाईँ दिन रात 24 घन्टामा 4 घन्टा सुतेर अन्य कर्म गर्नुहुन्छ, तपाईँको जीवन त्यस्तै छ। होइन, तपाईँ जो 24 घन्टामा 12 घन्टा सुत्नुभएको छ, 12 घन्टा काम गर्नु भने त्यस्तै हुन्छ। त्यही भएर के हुन्छ भन्दा मान्छेको जीवन भनेको जस्तो बनाउन सक्नुहुन्छ त्यस्तै बन्न सक्छ। एउटा मान्छेको जीवन पद्धतिमा, एउटा मान्छेको मेमोरीमा 12 लाख जिबी मेमोरी हुन्छ। अब त्यो 12 लाख जिबी मेमोरीमा कति के अटाउँछ होला, पृथ्वी ब्रह्माण्ड सबै त्यहाँ त्यहीँभित्र हुन्छ। सबै उसले जति अध्ययन गर्न सक्छ त्यसैभित्र सेटिङ हुन्छ। 12 लाख जिबीको मेमोरी चाहनुहुन्छ तपाईँलाई समयले उसले हुन्छ, तपाईँले जे पनि गर्न सक्नुहुन्छ। जुनसुकै विषय शास्त्र पनि पढ्न सक्नुहुन्छ, 5-7वटा विषयमा PhD गर्न पनि सक्नुहुन्छ। त्यो तपाईँको मेमोरीमा त्यहीँ सेटिङ हुने हो कि सबै कुराहरू। ज्ञानको कुरा त्यहीँ सेटिङ हुन्छ, धर्मको कुरा, शास्त्रको कुरा, बुद्धि विवेकको कुरा, कर्मको कुरा, राम्रो कुरा नराम्रो कुरा पनि तपाईँको त्यही 12 लाख जिबी मेमोरीमा सेटिङ हुन्छ भने तपाईँको त्यहाँ युजै हुँदैन, खाली हुन्छ सबै। त्यसो भएर मान्छेको कुबुद्धि पलाउने, कुकार्य कुगति गर्ने त्यो मेमोरी नै खाली हुन्छ। त्यसो भएर भनिएको छ, विभिन्न अध्ययन अनुसन्धान गर्दा मान्छेको जीवनमा 12 लाखको मेमोरी हुन्छ मस्तिष्कमा। त्यो 12 लाखको जीबीको मेमोरीमा संसार अटाएको हुन्छ। तपाईँले जे गर्न चाहनुहुन्छ, जे अध्ययन अनुसन्धान सबै चिजहरू त्यसैबाट तपाईँको चल्छ। त्यो एउटा मेसिन जस्तै हो। त्यसो भएर हामी अहिले अब यो भन्नुपर्छ, यो गर्नुपर्छ, यो भन्नुपर्छ, उहाँको यो आयो भनेर हामी तपाईँ कसरी भन्छौँ भन्दा तपाईँको पढिएको छ, त्यो सेटमा भएको छ त्यसैमा, अनि त्यो मेमोरी बोलिरहेको छ। त्यसो भएर यो सूर्य भनेको आत्मा हो, चन्द्रमा भनेको मन हो, मङ्गल भनेको रगत हो, बुध भनेको वाणी बोली हो, बृहस्पति भनेको ज्ञान धर्म शिक्षा हो, शुक्र भनेको माया प्रेम स्नेह सेवा सुविधा हो, शनि भनेको दौड धूप स्वदेश विदेश हो, राहु भनेको जिब्रो हो, केतु भनेको श्वास प्रश्वास। त्यसो भएर तपाईँको शरीर पञ्चतत्त्वले मिलेर बनेको छ, अग्नि वायु जल भूमि पृथ्वी। त्यसो भएर भगवान्ले भन्नुहुन्छ ब्रह्माण्डलाई हेर्ने भए आफैलाई नै हेर्ने हो। यदि तपाईँ ब्रह्माण्डको खोजी गर्न चाहनुहुन्छ, भगवानको खोजी गर्न चाहनुहुन्छ, कर्मको खोजी गर्न चाहनुहुन्छ भने पहिला आफ्नो खोजी गर्नुहोस् न। मेरो कर्म के छ त, मेरो उद्देश्य के छ त, त्यो आफ्नो कर्म खोजी गर्नुहुन्न, तपाईँ दौडधुप मात्रै गर्नुहुन्छ। तपाईँ दौडधुप गर्नुहुन्छ, यहाँ गयो होला कि उहाँ गयो होला कि यो गऱ्यो होला कि त्यो गऱ्यो होला कि। त्यो ज्योतिष कहाँ जाँदैमा सबै ठिक हुन्छ? तपाईँ बिरामी हुनुभयो, बिरामी हुँदैमा हस्पिटल पुग्दैमा डक्टरको आडैमा बस्दा ठिक हुन्छ बिमारी? हुँदैन, उपचार त गर्नुपर्छ। कि मठ मन्दिर बनाउँदैमा तपाईँलाई शुभ फल प्राप्त हुन्छ र? हुँदैन। कि मन्दिरमा गएर पूजा गर्दा बित्तिकै शुभ फल प्राप्त हुन सक्छ र? सक्छ। सबैभन्दा सोच विचार आत्म बुद्धि विवेकहरू ठिक हुनुपर्छ। अब तपाईँको बुद्धि विचार सिद्धान्त आत्म मनोबल सिद्धान्त शान्त छ भने तपाईँ मन्दिरै पुग्नु परेन, घरबाटै शान्त भयो, सोच्नुहोस् पुग्यो। त्यसो भएर भगवान्ले भन्नुहुन्छ तपाईँको सुनको थालीमा पूजा गर्दै सुनको पालोमा बत्ती बाल्दै भगवान्ले तपाईँलाई राम्रो फल दिने, तपाईँले दुनामा पातको दुनामा बत्ती बाल्दैमा तपाईँलाई अशुभ फल दिने होइन कि? भगवान् त सबैको हृदय आत्मा हरिमा हुनुहुन्छ। त्यसो भएर भगवान् खोज्न जानुहुन्छ भने सबैभन्दा आफ्नो हृदय आत्मामा खोज्नुहोस्, आफ्नो कर्ममा खोज्नुहोस् र आफ्नो दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूले बिरामी हुने, चोटपटक लाग्ने, स्वदेश विदेश जाने तपाईँलाई गराइरहेको हुन्छ र तपाईँ भगवान् भक्ति खोज्दै हिँडेर कसैले काम बनाएर बन्ने होइन।
तपाईँले जस्तो तपाईँको लुगाहरूमा मैलो भयो भने लुगाहरू धोएपछि ठिक हुन्छ, त्यस्तै हो तपाईँलाई दिन दशा ग्रह चले अवरोध भयो तिनको शान्ति स्वस्ति गरे ठिक हुन्छ। त्यसो भएर तन्त्र मन्त्र यन्त्र सबै के हुन्छ नि ग्रहकै खेल हुन्छ। कुन ग्रहबाट कुन ग्रहबाट कुन मन्त्र बन्छ भन्ने कुरो हुन्छ हो। त्यसो भएर मान्छे यी भागवतहरू कसरी बने, गीताहरू कसरी बने, यी तन्त्र मन्त्रहरू छ भन्छन्, कहाँबाट छ भन्छन्। अब कसैले गरेको तन्त्र मन्त्र लाग्छ, कसैले गरेको लाग्दै लाग्दैन। किन त? कसैले व्यापार गरेपछि करोडपति अरबपति एकछिन फुर्सद हुँदैन, कसैको चल्दै चल्दैन त हो। त्यसो भएर तपाईँको त्यस्तै हो कि, त्यसरी बुझ्नुपर्छ। अब लोकसेवा दिनुहुन्छ परीक्षामा तपाईँ 10,000 15,000ले, अब त्यहाँ 100-150 जनाको नाम निक्लिन्छ, अरूको निक्लिँदै निक्लिँदैन। अरूले पनि पढेकै हो कि अरूले पनि इक्जाम दिएकै हो कि के भयो त? त्यहाँ कर्म र उद्देश्य र त्यहाँ के हुन्छ मिहिनेत परिश्रम के भयो, कम भयो कि अब गरेर पनि नभएर भएन कि भन्ने कुरो हो कि। त्यसरी हामीले त्यसलाई बुझ्नु अति नै आवश्यक हुन्छ। त्यसो भएर यो पृथ्वी घुम्छ, ब्रह्माण्डमा ग्रहहरू छन्, आफ्नो कर्ममा विश्वास गर्ने हो। त्यसो भएर हामीले भन्छौँ अर्काको खुट्टामा हिँडो, अर्काको लैलैमा लागो, अर्काको कर्ममा हिँडो, अर्काले जाम भने जाने, खाम भने खाने, अर्काले यो पढौँ भने पढ्ने, अर्काले यस्तो गरौँ भने गर्ने होइन। मैले फलानाले यस्तो गरौँ भनौँ अनि मैले गरेँ, फलानो हो मैले होइन भनेर नियम कानुनले भन्छ र भन्दैन नि। त्यसरी हामीले त्यो बुझ्नुपर्छ कि फलानाले गरे मैले गरे होइन, उसले मात्रै अपराध उसले गर भनौँ अनि मैले गरे उसले गरे धेरै मैले थोरै गरे भनेर हुन्छ र कानुनले पनि त्यो पनि भन्दैन। अब पहिला मान्छे मारिदिने अनि मैले मान्छे मार्न बिराएँ अब आइन्दा गर्दिनँ भनेर हुन्छ र हुँदैन, कानुनले भन्दैन। त्यसो भएर आफूले आफ्नो कर्मलाई चिन्नुपर्छ। अब गल्ती गर्ने, गल्ती गरेपछि गल्तीको माफ पाऊँ भनेर हुन्छ, त्यो जीवन त आउँदैन मान्छे। त्यसो भएर मान्छेले सकभर नराम्रा कर्महरू गर्नु हुँदैन, राम्रै कर्म गर्नुपर्छ। पृथ्वीमा रहने जेलसम्म अर्काको सेवा सत्कार उद्धार गऱ्यो भने यो जुनीमा नभए नि अर्को जुनीमा मुक्ति मिल्छ। यो जुनीमा त दुःख पाउनु हो, यो जुनीमा त तपाईँको अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाइदिए, तपाईँले अर्काको सेवा गर्नुभएको छ, तर परजुनीमा तपाईँलाई सुख मिल्छ भनिएको छ। त्यसो भएर विभिन्न विद्वानहरू, विभिन्न पढे लेखेका बुद्धिजीवीहरू पनि के हुन्छ, मरिसकेपछि पनि सुख पाइन्न है, भविष्यमा माथि गयो भने दुःख पाइन्छ भनेर अहिले सत्कर्म गर्न लागेका हुन्। नत्र भने त यहाँ मान्छेले के के गर्थ्यो के के गर्थ्यो। त्यो भएर आफूले पनि बुझ्नुपर्छ। यस्तै भन्दा दर्शक आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्रावि मित्रले जानकारी गराइसक्नु भएछ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्द्राबाट योहो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बित्यो। साँसी रहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभ आस्ते पन्था नसन्तु, तपाईँको यात्रा फलदायी होस् भन्दै यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। भोलि सोही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुनेछु। तपाईँहरू पनि आफ्नो विगत वर्तमान भविष्यको बारेमा जानकारी लिन चाहनुहुन्छ भने वाट्सएप, भाइबर, इमो, बोतिम मोबाइलमा कल गर्न सक्नुहुन्छ। जहाँ रहनुहुन्छ हाँसिरहनुहोस्, खुसी रहनुहोस्। सम्पूर्ण दर्शकहरू नमस्कार, धन्यवाद।